थियो नि त, तिम्रो आफ्नो जन्मेको घर ड्रोनबाट भए पनि देखाउ न भनेर। त्यो मैले अनि यसरी गरेर पहिला काट्ने चाहिँ हाम्रो त्यो चलनै हो कि के हो कि थाहा छैन। छक्कै पर्छु यो घरमा मान्छेहरूलाई देखेर। आजकलको आमाहरू त फोन बाहेक केही हेर्नु छैन। चलेछ बतास सुस्तरी मनै सरर। रिस्ताले भन्दा त राम्रो पो गर्दैछ है यी।
कुनै कुरा उनीकै जित हुन्छ भन्दै कुरा गर, अनि कसरी गरी खान्छ होला भन्दै कुरा।
एन्जलाको भ्लगमा आउनु होला।
सनीले काम गरेको हेर्नु। सिरपाते खुकुरीमा लहर छ कि छैन? ऊको चिन कि I mean न ठुलो मलाई चाहिँ नि गफा मपा मलाई।
त्यहाँ
अनि त्यस्तो भनेर त मलाई कस्तो नभन्न भनेको।
पहाडमाथि टेक्दा एउटा अनौठो शान्ति घुम्यो मुटुमा। जानेर नजानेर यात्राले मेरा पुराना घाउहरू स्पर्श गर्यो। चिसो हावाले गला छोएर भने, तिमी निकै टाढा आइसक्यौ।
सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सेजलेङ रानी, back again with a new video. And I hope सबैजना सन्चै हुनुहुन्छ होला। म एकदमै सन्चै छु। अस्ति यसरी भन्दाखेरि मलाई कस्तो त्यो लेटर लेखेको जस्तो लाग्छ नि त कि। अन्त अस्ति एकजना हुनुहुन्छ विजय गुरुङजी भन्ने, मलाई चाहिँ एकदमै नोटिस हुने भनेको चाहिँ मेरो सबसे जेन्युन भ्युवर्स। अब हुनुहुन्छ कतिजना कमेन्ट गर्नुहुन्न, तर प्रायः कमेन्ट गरिराख्नुहुन्छ भने चाहिँ उहाँहरूको नेम नोटिस हुन्छ। अनि अर्को नोटिस हुने भनेको चाहिँ एकदमै हेटर, उनीहरूलाई चाहिँ म ब्लक कि त म्युट गरिदिइहाल्छु, मेरो एनर्जी नै वेस्ट गर्दिनँ होइन। विजय गुरुङजी चाहिँ एकदम वान अफ my एकदम बिगेस्ट सपोर्टर, कमेन्टहरू गरिराख्नुहुन्छ। अनि त्यस पछाडि अस्ति पुरा लेख्नु भएको थियो लेटर यत्रो होइन, मैले कमेन्ट पनि पिन गरेको थिएँ। अनि यसरी भन्दै क्या, त्यही एकदम लेटर वेमा नै होइन, तपाईँले पठाउनु भएको पत्र मैले हिजो मात्र पाएँ, यहाँ मलाई सन्चै छ अनि खुसी लाग्यो तपाईँ पनि त्यहाँ आरामै हुनुहुँदो रहेछ भन्ने तरिकाले त्यसरी नै लेख्नु भएको थियो कि कस्तो मजा लागेको छ। त्यो एउटा एफोर्ट हो नि त। एनिवेज आज देखिहाल्नु भयो होला, बिहानै उठेँ अनि त्यस पछाडि टक्कसँगले हल्का मेरो गाउँको भ्यू, मेरो माउली गाउँको भ्यू। अनि तर अब घरहरू चाहिँ पातलो नै छ क्या, अब पाहाडमा गाउँघर कस्तो हुन्छ होइन, पातलो जे होस् अलिअलि त हेरिहाल्नु भयो होला। मेन चाहिँ मलाई अस्ति भन्नुभएको थियो नि त, तिम्रो आफ्नो जन्मेको घर ड्रोनबाट भए पनि देखाउ न भनेर, त्यो मैले एरो देखाएको थिएँ नि, हो त्यही हो, पारिपट्टि हो होइन। अनि म चाहिँ आज उठेर के गर्दैछु कसो गर्दैछु भनेर चाहिँ मेन एन्जलाको भ्लगमा हेर्नु होला, because हामीले चाहिँ अब सेम कन्टेन्ट सेम क्लिपहरू चाहिँ त्यस्तो सेयर गर्दैन, किन भन्दाखेरि अब भ्युवर्सहरू पनि जुध्नुहुन्छ अनि किन यता र उता गर्नु भन्ने जस्तो लाग्छ नि त। अनि प्रायः जसो चाहिँ डिफ्रेन्ट नै हुन्छ। सो एन्जलाको पनि 16K हुनु लागेको छ, सब्सक्राइब गरिदिनु होला सबैजनाले। हस् हुन्छ भन्नुहोस्, हस् भन्नुहोस्। यति हेरिसक्नु भएपछि पहिला लाइक गर्नु नबिर्सिनुहोस् त, पुरा तपाईँहरू लाइक गर्नु बिर्सिनु हुँदैछ भिडियोमा। गर्नुभयो? गर्नुभयो? नगर्नेको त चाकमा पिला आइहाल्छ, यत्रो यत्रो बस्नै नमिल्ने गरी गर्नुभयो नि होइन। चाकमा पिलाउला, चाकमा पिलाउला। अनि अब एन्जलाको सब्सक्राइब गर्नुहोस्, त्यसको भ्लगमा हेर्नु होला। त्यसले चाहिँ हिजो नै पोस्ट गरिसक्यो, बिहान उठेर के के गरेको कसो गरेको भनेर यताउता हेर्नुहोस् ल। ल ल दिवा तखारियानो देखि हौ, दिवा देखि हौ, अक्ता छामुवा निन्न, अक्ता छामुवा निन्न। चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउ हाँसेर। दिवा पनि नाचेर जानुभयो। मैले चाहिँ स्टोरीहरूमा पोस्ट गरेँ, एन्जलाले भ्लग लिएको छ दिवाहरूको। यो आलु गाइस यत्रो। बाई दिवा खाना नि ल, खानु ल। आमै नि। अन्त देम खानु ल हौ।
हेर्नु न गाइस। ए अनि यसलाई त आधी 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 त्यसको हुन्छ नि, पट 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 गरेर त गर्नु पऱ्यो नि। मेरो फेस जत्रै आलु दिजीले आलु, योभन्दा कत्रो लामो लामो कत्रो ठुलो ठुलो पनि हुन्छ। I know you guys like big one. कहिलेमा काहीँ उदाउँछ घाम। यस्तो यो चपिङ उयोमा चपिङ बोर्डमा काट्ने बानी भएर नि यसरी काट्न त बिर्सिसकेछ। चुलेसीमा झन् काट्नुहुन्छ नि, चुलेसीमा त म मरिगै जान्दिनँ। किन राख्यो मेरो मुटु मनको चुलेसीमा। म पनि बाथरुम सिङ्गर त हो नि हौ, के भन्नुहुन्छ हौ तपाईँहरू? अब आज चाहिँ घाँस काट्नुपर्छ होला हौ कि के गर्नुपर्छ, आजको भ्लगमा हेर्नु होला। आज दुईटा भ्लग बनाउँदा पनि हुन्छ कि हुन चाहिँ, तर कस्तो बासी हुन्छ क्या भ्लग।
गाइज म छक्क परिरहेको छु, म मात्रै होइन हाम्रो घरको सबैजना छक्क परिरहनु भएको छ।
दिकुले पनि लौ आज त कहाँबाट अचम्म भएछ अरे हौ। म त सबैजनाले त्यस्तै हो, म कति छिटो र उठ्दिनँ। म किन उठ्नु, अहिले सुत्नु पाइरहेको छु, सुत्छु नि, के को उठ्नु पऱ्यो भने उठिहालिन्छ। म त बिन्दास हो भाइ। छोरी मान्छे भएर छिटो उठ्नुपर्छ भन्छ नि, अह बरु आफ्नो हेल्थको लागि अन्त हुन्छ नि मर्निङमा छिटो उठ्यो भने चाहिँ अब माइन्ड फ्रेस हुन्छ अनि बडी पनि एकदमै फ्रेस लाग्छ भनेर भन्यो भने छुट्टै कुरा। छोरी मान्छे भएर भनेर अगाडि एड गऱ्यो भने चाहिँ फेरि म चाहिँ सुतेको सुतै हुन्छु। तेरी मेरी ला हो, बोल्दा बोल्दै कत्रो भयो होला हौ। यो यसरी त म त जान्नु छोडेछु है, पहिला कस्तो सर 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 काट्थेँ होइन उयसमा।
मलाई त यसरी सजिलो, त्यो बानी भएर हौ।
अँ हौ बानी क्या,
हजुरको बानी हट्यो भने
हजुरको बानी हट्यो भन्दा पनि अब त्यस्तो धेरै काम पनि गर्नु पऱ्यो नि तेरो नानाले।
अब नाना त गाइज र हाम्रो सानी बेसी काम गर्छ होला, नाना त मादङ खाले
गर्नु पर्दा त फेरि घरै
गर्नुहुन्छ।
बनाइमा हितैको मायालाई राखे।
यता नि गर्मी हुँदा त कस्तो खालको गर्मी हुने नि छ्या।
ए झापातिर कस्तो गर्मी छ रे, रिस्ता हिजो पुगेर ओए छिरिङ तिमी मर्छौ यस्तो गर्मी छ भन्दै भन्दै थियो। अब त्यस्तै त हो, के गर्नु, दिन लाग्दो
मेरो घिउ पनि हटाएर रहेछ। ला हेरेको तानी त्यतिकै होला भनेर आगो त तानी मारेको र पनि
कसले हेर्नु पर्दैन त। अनि मोबाइलको धुनमा भएपछि त्यस्तै हो आजकलको आमाहरू।
होइन। मोबाइलको धुन
पहिला हामी कस्तो गर्थ्यौँ, काम काम काम। आजकलको आमाहरू त फोन बाहेक केही हेर्नु छैन, केही हेर्नु
हो
यो चाहिँ भन्न, यो चाहिँ
छैन। ऊ दिनी त उता म त भुल्दैछु कति हो कतिहरू, यहाँ तल मेरो दिनी यस्तो गर्नुहुँदैछ। ए बिहान बिहानै यहाँ घाँस काट्दै हुन्छ।
जिन्दगीको रमाइलो घमाइलो यही।
अनि मेरो दिन त कति काम गर्नुहुन्छ?
मैदान। अँ अँ
छुट्टा छुट्टै बट्टामा गर्नु न, दुईटा बट्टामा गर्नु न, छुट्टा छुट्टै। बट्टा छैन अर्को, सोचेको सोचै हुने भयो।
ऊ पर एउटा छ धुनीको पर्छ त।
अर्को बट्टामा गर्नु न मम्मी, फाल्टो फाल्टै बट्टामा केही हुँदैन त होइन।
एन्जला
लु है आलु चना पनि काटिसकेँ, आलुदम चना टुई टुई। यहाँ हेर्नुहोस् है, सब्जी काट्ने अनि सब्जी पकाउने चाहिँ यता होइन, तर टिकटक बनाउने धुनमा आलु डढ्यो जस्तो लाग्दैछ पो है।
डढ्यो डढ्यो। ए
डढाइ त सक्यो अलिकति, नडढाए। अँ हौ लु यहाँ टिकटक बनाउँदैछ क्या, मेरो दिदीको घाँसबारी नै पुगेछ तल। भात खाने बेला भयो, मासु भन्ने कुरा छँदैछ। यो दही मही कसो के के हो? म त दही खान्छु, दही खाने,
त्यो खाऊ, म त रुगा लाग्यो खै।
दही मही नखाने? दिकुले नि खानु भएन दही मही। नि सबैजना फोनमा बिजी नि, यस्तै छ जिन्दगानी आजकल। दही खै खाऊ खाऊ माउली घरमा बसिन्जेल टन्नै मजाले अर्ग्यानिक दही मही खाऊ।
नयन माम सब्जी।
गाइज, अब चाहिँ जाँदै गरेको गोठतिर। मेरो मम्मी, दिनी, सानी र अन्जला चाहिँ अघिदेखि गोठमा हुनुहुन्थ्यो, अघिदेखि। म चाहिँ एकछिन कलमा थिएँ, त्यही भएर म अलिकति लेट भयो। अब जाँदैछु म गोठतिर। गोठालो जाँदा लागेको माया काठमाडौँ जाँदा भुलेछ निष्ठुरी मायालो। मान्छेहरू पिजेस त सुत्दा उठ्दा मात्र लाउँछ नि त होइन, हामी चाहिँ बारीतिर, म भन्छु नि बारीतिर जाँदा गोठतिर जाँदा च्याट्ट लगाएर पिजेस बुट। ओ सेट, मेरो यहाँ यस्तो सानी यहाँ खादिनु त, यो
हजुर नाना,
यहाँ यस्तोमा खादिनु न।
यस्तो
अँ मजा आउँदैछ। घाँस काट्नुभयो?
नाना काटे
कति काट्नुभयो? मैले त देखिनँ त अनि।
उता छ।
साँच्चीकै काट्नुभयो? लु भयो, thank you. सानीले घाँस काट्यो?
सानी भने घाँस काटेर यो गोबरहरू सोहोरेर के के गरिसक्यो, तपाईँ चाहिँ भर्खरै आउनु।
तैँले भ्लग गरिस्? तैँले भ्लग गरिस्? ठिकै छ त। अनि तैँले खिच्नु पाइस्, खिचिस् त, खिच्नु पाइस्। I mean खिच एउटा कुरा के देखाउनु होइन, त्यो चाहिँ साथीहरू जानु होला एन्जलाको भ्लगमा हेर्नुको लागि। त्यहाँ चाहिँ आउनु होला भन्न।
प्लिज एन्जलाको भ्लगमा आउनु होला, हेर्नु होला सानीले घाँस काटेको, गाईको गोबर सोहोरेको।
सानीले काम गरेको हेर्नु।
नाना जस्तो अल्छिनी चाहिँ छैन हाम्रो सानी।
तर यसो गरेर गनाएछ कि यसो गरेर
ओइ म जस्तो अल्छिनी रे, म बल्ल कलमा थिएँ एकछिन।
नो नाना अल्छिनी।
अहिले नै यहाँ भन्दैछु, कलमै नाना त धेर भुलिन्छ साँच्ची।
म अल्छिनी हो के? ओ my God, धेर भुलिन्छ। अहिले एकछिन बोलेको भर्खर, जति बेला त कहाँ बोल्छु।
एन्जलाले कति छिटो एडिट गरेर पनि भात पकाउनु पनि
ए होइन होइन, त्यो कलमा होइन, म त्यो कलले गर्दा होइन, त्यो भ्लग एडिट चाहिँ मम्मीले भन्नुहुन्छ कि जहिले म प्रायः दिउँसो गर्छु कि त कहिले कहिले चाहिँ राति नै गर्छु नि त।
टाइम निकाल भन्छु क्या म चाहिँ, टाइम मिलाए।
त्यो चाहिँ म अरू रिल्स हेर्छु कि त मुभी हेर्छु, मुभी त खासै हेर्दिनँ, सर्ट सर्ट क्लिपहरू हुन्छ नि त्यस्तोहरू हेरेर बेसी त्यस्तो हेर्ने बानी छ क्या।
हाम्रो सुर्मिमा जस्तो हो। हाम्रो सुर्मिमाले फोन हेरेपछि ऊ सबै भुलिपर्दछ।
एक्सप्लेन गरेकोहरू हुन्छ नि, इभन आजकल त टिकटकमा पनि कति आउँछ, पार्ट पार्ट 1देखि 100 150 पार्टहरूसम्म आउँछ, त्यस्तो हेरेको हेरै हुन्छु। त्यही भएर पो त अनि एडिटहरू त। तर म जसरी पनि भ्याउँछु त, भ्याइसकेँ मैले, सबै गरिसकेँ।
टाइम मिलायो भने चाहिँ ठिकठाक हुन्छ है।
जाउँ जाउँ, हामी पनि घाँस काट्नु कि पुगेको घाँस?
काट्ने भने काट,
अब भोलि त जाने, जानु मन छ।
ऊ त्यही काट, अलिक धेर छ एकछिनमा।
तर कस्तो उयो खानु मन लाग्यो, कस्तो आलु खानु मन लाग्यो, पोलेको आलु खानु मन लाग्यो यहाँ।
आज त हामी त के खाजा खाइछ, हामी त मकै र
अनि पोल्ने ऊ
अम्बो, म त खाजै खाएको छुइनँ, ब्लेस you.
ए चिया र मकै खाएको।
हो र, चिया पनि खानु मन लाग्यो, आलु पनि खानु मन लाग्यो, के गर्नु।
चकचक गरेको हेर न, रोस्लिङलाई माम माग्दैछ।
यहाँ गोठमा आइसके पछाडि चाहिँ मैले एन्जलालाई लिनु पठाएर आलु पोलिदिनु हुँदैछ दिदीले। अब हामी घाँसमा जान्छौँ।
चिम्टा चाहिँ छैन, यस्तै यसको चिम्टा।
यस्तै मसला पनि छ हो। आजसम्म त अनि पोलेर आलु खाने, भोलिदेखि त त्यस्तो होइन हौ।
मसला मसला मसला
असला मसला मलाई धेरै नचला, मेरो हातमा घाउ छ।
मसला मसला धेरै नचला तिमीहरूको, यिनीहरूले कस्तो बुढा भेट्ने हो, यिनीहरूले अलिकति पनि रिस सहनु सक्दैन सक्दैन।
अघि मम्मी दुईजना नि यस्तै गफ गर्दै बसिरहनु भएको थियो।
हामीले भनेको त बुढाबुढी मान्छे कुरा सहन्छ, यिनीहरू भनेको
Oh my God, दुईजना रिसहरू कडा
अहिलेको सबैजनाको त्यस्तै हो।
अलिकति पनि त्यस्तै के गरेर गरी खान्छ होला भन्दै अघि म मेरो भाउजूसँग कुरा गर, उनीहरूकै रिसको उनीहरूकै जित हुन्छ जे भने पनि हामी आमाहरूले भनेको पनि कुनै कुरा उनीहरूकै जित हुन्छ भन्दै कुरा गर, अनि कसरी गरी खान्छ होला भन्दै कुरा गर। या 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 या।
बेसी रे या या त्यति साह्रो होइन पनि होला।
ऱ्यापै बनाइदिनु आन्टीले।
अँ हौ पुरै। यो त पनि रिसाउँछस् र? यसको त गाइस तर गाला कस्तो मजाको छ हौ त, पक्लक पक्लक हुन्छ नि स्याउ जस्तो गाला।
अँ म त रिसाउँदिनँ, म त रिसाउँदिनँ। मेरो त बिहान उठ्दा नि रातो रातो हुन्छ अरे क्या नि, आन्टीले त्यही भनिरहनु भएको हुन्छ।
अस्ति तँलाई रिस्ताले ब्लस लगाएको भनेर सोचिरहेको रहेछ। यसको त घरिघरि त झन् रातो रातो पो हुन्छ त, कस्तो हुन्छ
तर मेरो लाउनु पर्दैन, मेरो नेचुरल हो।
गालाहरू पनि पक्लक पक्लक। तर तेरो कपाल चाहिँ बिगारिस् तर तैँले पहिला भन्दा।
भन्दा यसपालि अलिक मोटो देख्दैछु,
अनि म त यहाँ आएर मोटाएको छु तर।
अस्ति कमाने तिमीहरूसँग झरेको भन्दा अहिले अलिक मोटो नै
घरमा म यहाँ कसरी मोटाएको भन्छु, खानु नि उ नै हुँदैन
ल
हो।
होइन,
आएको भए भन्दा अलिक मोटो होइन, यहाँ हो
टुङ्गै हुँदैन।
खानु नि टुङ्गै हुँदैन भन्दा नि तपाईँहरू हुँदा मात्रै हो मैले यस्तो खाएको, तपाईँहरू नहुँदा
भन्छ
मासु फेरि के साह्रो।
म खानाहरू पकाइदिन्छु अनि ओछ्यानतिर पसिजान्छु, दिउँसो नि खाँदिनँ होइन, त्यस्तो हुन्छ। काम नि फेरि त्यतिकै नै गर्छु। यो सानी र मेरो जिउ चाहिँ कसरी लाग्यो भने नि एकदम सोन्तोकले लागेको, एकदम टेन्सन नभए, त्यो रोग भोक सोक खै केही नभएको भन्छ नि, त्यही भएर यस्तो लागेको ज्यान,
त्यो यति खाए पनि आनन्द भयो।
आनन्द एउटा।
आनन्दको जिन्दगी। यहाँ हुँदा के को टेन्सन, केहीको नि टेन्सन छैन,
हो, म त यहाँ झन् कति मोटाउँछु, म चाहिँ खाएर है, मलाई त कहीँ टेन्सन त हुँदैन कि, तर पनि
टेन्सनै हुँदैन, टेन्सन हुँदैन, आनन्द बस्यो, एक काम गर्यो सक्यो।
ल ल त पनि उ त्यो गाईहरू जस्तै बस्न त नि।
के ल्याउनु भयो?
नुन।
नुन। आम्मामा, कसैलाई नुनको खानु छ, कसैलाई के को।
अचार चाहिँ बोकेर आउँदैछ।
ए
खरानी खाऊँ न हौ, अहिले त पाक्दैन होला है।
आउँछ त।
जाउँ घाँसमा सानी। खै सानीले काटेको हेरौँ त मेरो भ्लगमा।
ए आफै काटेको।
होइन, मेरो भ्लगमा त हेरेको छु, देखाएको छुइनँ त।
ल
अनि लु देखाउनु त, फेरि हात काट्ला है।
यो उसको भारी नि देखाउनु न, आफै काटेको।
देखेँ। यो सबै पहिला दिदीकोमा चोर्थेँ नि घाँस, उहाँले काट्नुहुन्थ्यो होइन, अनि उयो पुऱ्याउनुको लागि, घाँस पुऱ्याउनुको लागि।
लु उयो चाहिँ केमा थुपारिराख्नु?
सानीले चाहिँ काट्नु पनि थाल्नु भएको। कसरी चाहिँ काट्नु हुँदैछ हौ? रिस्ता नानाले भन्दा त राम्रो काट्नु हुँदो रहेछ त सानीले।
नाना
ल लु काट्नु त, देखाइदिउँ यहाँ दादा दिदीहरूलाई। यसरी त सिक्ने हो नि माउली घरमा।
नाना फेरि मेरो बल छैन क्या, अनि यसरी घिसार्दै घिसार्दै गर्दैछु।
ठिकै छ त, ल्याङ्गे रहेछ है हुँदैन। त्यो कच्चै ठुलो भएन। हो, रिस्ताले भन्दा त राम्रो पो गर्दैछ है। नि
अघि भनेको
भेरी गुड हो र
र
साँच्ची हो है। यो चाहिँ रिस्तालाई पनि भ्लग हेर भन्नु पर्यो। हामी एकअर्का खासै हेर्दैनौँ, त्यसले त हेर्छ, म त हेर्दिनँ। तिमीहरूको त प्ले मात्रै गरिदिन्छु, त्यो उयो गरिदिन्छु क्या, प्ले गरेर छोडिदिन्छु क्या।
हेर्नु हुँदो रहेछ।
वाच टाइम बढ्नु त हो होइन, एभरेज।
सिरुपाते खुकुरीमा लह छ कि छैन,
लह छ कि छैन सिरपाते खुकुरीमा, लह छ कि छैन, तिम्रो छोरा भगाइ लान्छु थाहा छ कि छैन, आहै थाहा छ कि छैन सेमुना।
थाहा छ कि छैन, आहाई थाहा छैन। आउँदैन त्यहाँदेखि सक्यो।
ल त पनि काट, अब तिमीहरूको भिडियो गर्छु त म। काट न, तिमीहरूको भिडियो गर्छु त। एउटाले यहाँ यति पारिसक्यो।
कस्तो आमामा घाँस काट्छु म भनेर ल्याउनु भएर त हामीलाई पो घाँस
सिरुपाते खुकुरीमा लाह छ कि छैन। काट्न अन्त तिमीहरू के भयो त अन्त काम गर्नु छोडेर? एउटा बाछाहरूलाई घाँस उयो पुग्यो भने पनि धेरै हुन्छ।
लु त्यति साह्रो चाहिँ होइन नि होला। ल
ल तर मै काटौँ न त गफ गर्दै।
अरू बेला मम्मीले काटिदिनुहुन्छ अनि म बोक्छु नि त।
गाइज अस्ति मैले म एकदम कमेन्टहरू हेर्छु, मलाई राम्रो लाग्छ, मलाई खुसी लाग्छ क्या। मैले जे जे सोधेको छु, जे जे भ्लगमा कुरा गरेको छु, त्यसको एन्सरहरू त्यही रिलेटेड कुरा गर्नुभयो भने चाहिँ कमेन्टमा ए कस्तो मजाले हेर्नुभएछ जस्तो फिल हुन्छ क्या। अनि यसरी गरेर पहिला काट्ने चाहिँ हाम्रो त्यो चलनै हो कि के हो कि थाहा छैन होइन। कतिजनाले भन्नुभएको थियो बहिनी हाम्रोतिर पनि त्यसरी थुथु गरेरै गर्छौँ भनेर। साँच्ची के गर्नुभन्दा अगाडि गरेर गर्नु is mandatory क्या।
चलनै हो,
चलन चल्तीमा
तर यो साह्रै डिस्टर्ब भयो नि हौ, पाइपहरूले गर्दा के केहरूले गर्दा
के चाहिँ
घाँस क्या।
रोजिन र त चाहिँ सानी र त चाहिँ एउटै खालको काट्दो रहेछस्। तिमीहरू चाहिँ एउटै खालको घाँस काट्दो रहेछौ क्या नानासँग।
हाम्रो साइज नै एउटै, मान्छे कटाइ नै एउटै।
किनकि नाना र म त घ्यार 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 गरेर मात्रै काट्न सक्छ, बल नै छैन।
दिदी बहिनी हो नि त तिमीहरू।
सानी यो पाइप त्यता गएको छ,
अलिकति चिल्लो पारेर काटेको रहेछ।
पाइप
कस्तो यो पाइपले डिस्टर्ब गर्यो।
सिरुपाते खुकुरीमा लह छ कि छैन, इलामैको बजारमा यत्रो यत्रो आलु, तिम्रो छोरा भगाइ लगे नरिसाउ है सासु, है नरिसाउ है सासु। जमुना
दुईटा यहाँ कोमाको त्यो चुल्हा मस्काइदिनु पर्यो भन्दै थियो। ए
दिनी अब बिचमै पाक्यो भने बोलाउनु है, त्यो चिसो त मिठो हुँदैन।
पाक्यो?
अँ है बरु
लु खाम मानि काट्नु। ठिक्क भएको छ।
आलु त खान्छु खान्छु म। सानी आलु खानु जाऊँ,
ओके नाना,
आउनुहोस्। घसा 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 गर्दै काट्दो रहेछ। गर्ने हो म हो त्यही भएर बाटोमा सुसु नगर्नु क्या, यसरी धुवाले खेदाउँछ।
नाना अनि बल त छैन
हो, अस्ति यहीँ बसेर गर्नुहुँदै थियो नि।
त्यही त भन्दैछु त अन्त। रिस्ताले त त्यो पनि भ्लग हालेछ हौ, रिस्ताले सुसु गर्दै गरेको।
कसले?
तर म पहिला पहिला त हाल्थेँ, अहिले अडियन्स बेसी भयो क्या। अनि बेसी भन्नाले पहिला जति लिमिटेड भन्दा पनि बेसी छ नि त कि। अनि आफ्नो आफ्नो त्योभन्दा पनि स्पेसली टिकटकमा काटेर हालिदिन्छ क्या, अनि झ्याउ हुन्छ। अब युट्युब फ्यामिली त बुझिराख्नु भएको हुन्छ नि त, यस्तै छ र यताउता भनेर। त्यसको बादमा जब टिकटकमा बेसी कट गरेर हाल्नु थाल्यो, त्यस पछाडि चाहिँ मैले त्यस्तोहरू हाल्नु छोडेको क्या। नत्र त के नि, अब सुसु आयो गऱ्यो। खाऊँ न हौ आलु पाकिसक्यो त।
नाना, त्यहाँनिर नुन पनि छ निकाल्नु त। म त यो र नुन,
निकाल्नु त होइन है, निकाल्नु न भन्ने।
म त यो र नुन मिक्स गरेर खान्छु नाना।
हामी हाम्रो प्रायः जस्तो सबको ठाडै भाषा छ।
कुनी मेरो त छैन है।
तपाईँको नि रातिमा भएको मात्रै हो।
नाना यति हुन्छ?
तर कहिले कहिले त हुन्छ। आलु खाऊँ न हौ, आजै हो यसरी आलु गोठमा बसेर खाने। भोलिदेखि त सम्झिने पानी छम्किने।
पानी चम्किने।
सानी उकाइदिनु त सक्दिनँ म त, आफै उकाउनु पर्छ। छोडिदिनु यो, उकाइदिन्छ सानीलाई।
उकाउन आउँदैन?
आउँछ, मम्मीले बानी पार्नु भएको।
सबै पाकिसक्यो त है, निकालौँ न।
मलाई चाहिँ फेरि यस्तो छ नि, सबै त्यो पुरा पाकेको मन पर्दैन नि त, कि काँचो काँचो मिठो हुन्छ नि त।
एकछिन सानी वेट,
आलु नखाएको दिन कुनै छ? बुइ मामा घरमा आइसकेपछि पोलेको आलु खाइनँ भने त मलाई त सास पनि फेर्नु सक्दिनँ। फेरि यो आलु यस्तो मिठो खालको आलु छ कि
सबै निकाल्दै।
एकछिन है सानीलाई उकाइदिइहाल्छु। अब के गर्नु, मम्मीले बानी पार्नु भएको छ। यो आलु र मासुले हामी त मोटाएको होला नि है पेन्सला।
मासु खुवाइनी कस्तो छ त?
बुइ यस्तो मासु खुवाइ त मासुले न्याक्कै हुने गऱ्यो भने चाहिँ कस्तो होला भन्न।
तर मासु बिना नि हुँदैन, एक पिस त चाहिन्छ नि। नि सानो।
त्यो त हो।
आजको मेरो खाजा है, मम्मीहरूले त अघि मकै चिया, अब चिया बनाइदिँदा हुन्छ ल घर गएर मिठोवाला बिहान जस्तो बाक्लो।
ओके, त्यो वाला त मैले फाल्टै गरेर बनाएको टिकटकमा हेरेर देखेको थिएँ अनि
यो चाहिँ म र हाल्छु क्या यो क्लिपहरू, किन भन्दाखेरि कहिले कहिले मामा घरको याद आउँदा यो भ्लगहरू हेऱ्यो भने चाहिँ आनन्द लाग्छ क्या। कतिजनाले स्किप गरेर हेर्नुहुन्छ, कतिजनाले गर्नुहुन्न होइन। म चाहिँ अब आनन्दले यतिकै
नाना, म त जहिले मामालाई नआउँदाखेरि जहिले हेर्छु।
हेर्नुहुन्छ नि। खानु न,
नाना कति तातो छ।
यसो गर्दै त खाने त, गर्दा खान पो मजा आउँछ त। चिसो आलु खानु त के मजा। थुक निल्नु हुँदैछ के हो तपाईँहरू? ननिल्नु है।
चोखे चोखे गर्नु न नाना, चोखे चोखे।
सानोले गरिदिन्छ।
अब तलतिर पनि आलु हुन्छ, नपाउने होइन। अब कता कता विदेशहरूबाट हेर्नुहुँदैछ, तपाईँहरूकोतिर पनि आलु नपाउने होइन, तर यही गाउँको जस्तो यसरी पोलेर खाएको त्यो लोकल टेस्ट एकदमै मिठो अर्ग्यानिक टेस्ट आउँदैन नि त, त्यो पो छ त। सबै झन् तल घरमा त आलु उसिनेर खायो भने त गुलियो हुन्छ।
मलाई त मन पर्दैन।
मलाई पनि त
नुनसँग भयो भने मात्र रुच्छ।
त्यही पनि उहाँ पर र यहीँमै पनि कस्तो डिफ्रेन्स हुन्छ भन्न। त्यहाँ पोलेर खाएको र यहाँ गोठमा आएर पोलेर खाएको यहीँ मिठो लाग्छ के बाबा।
यही मिठो।
भन्नुहुन्छ होला कि
एउटै भयो।
एउटै आलु जहीँ पोलेर खायो भने एउटै त हो भनेर, तर खै हामी चाहिँ डिफ्रेन्स पाउँछौँ त्यस्तो है। है खानु न सानी हौ छिटो, अब त सेलिसक्यो त। अब त्यो एक भारी घाँस काटौँ होइन, यसको लागि एक भारी, अनि त्यस पछाडि गएर चिया बनाएर खाऊँ ल।
मलाई सानीको रहरले मात्रै हो,
काटेको
उसको लागि मात्रै हो।
हामी त त्यस्तो घाँस काटेको भ्लग बनाएको पनि थिएन नि त, अनि त्यही भएर।
फेरि किनकि सानीले पनि पुरा रहर गर्यो नि त है, नत्र त घाँस त काट्नु जरुरतै छैन होइन नानी।
म त जे हो त्यही, अब काटेको थिएन। मामा घरमा अरू बेला आउँदा जहिले गर्ने, यसपालि त थिएन, त्यो पनि अस्ति रिस्तालाई सिकाउँदा मात्रै, अनि त्यही भएर
मैले त कहिले पनि घाँस काटेको थिइनँ, आज मात्र।
अर्को पालि आउँदा काट्नु नि।
हामी दाउरा बोक्ने चाहिँ थियो कि, तर
दाउरा बोक्नु त थियो, तर यो अल्छीले नगएको।
अनि कस्तो गर्मी थियो त नाना, आफै भन्नु न।
यहीँ गर्मी भन्छस्।
अरू बेला त म त बिहान बिहानै ल्याउँथेँ, नत्र त
इलाममा नि अहिले के के क्याफेहरू खुलेको छ हो, कुन राम्रो छ?
मिठै पाउँदैन कि, राम्रै हुँदैन।
यो एउटा आलु खाइन्जेलसम्म हेर्नु ल सानो, अलिक पछाडि बसौँ न हौ। आम्मामा क्यामेरा कहाँ डेम भोमको नि भगवान् मलाई नै थिच्छ। यता उकाइदियो त,
के भन्नुभयो नानाले, बुझ्यौ?
कति मोटो नि मलाई नि ठिक छ भनेर।
अब त बुझ्नु थालेछ त।
बुझ्नुहुन्छ नि सानी, बुझ्नु त पर्छ त नि यत्रो।
अनि नाना लास्टमा भन्नुभएकोले बुझेँ नि त, मलाई नै लडाउँछ भनेर बुझेँ।
ए त्यत्तिकै यसरी भनेर भने गर्नु छ, कति मोटो त भनेन हौ। डेम भोमको भने चाहिँ अब कत्रो भनेको नि जिउले थिच्छ मलाई उल्टै भनेको क्या, बुझ्नुभयो? मोटो त किन भन्नु हौ मेरो सानो
नाना हजुर पनि एङ्गस र अल्फियासँग उतो गर्ने बिर्सेँ
ल
गर्नु भने मुकबाङ अँ गर्दा पनि भयो।
गर्नुहुने मुकबाङ।
भोलि गरौँ न, म र सानी गर्छु, हजुर र दुईजनासँग गर्नु।
फेरि एङ्गस चाहिँ रिसाउँछ अरे,
अँ एङ्गस त रिसाउँछ त्यो त,
अनि केटाकेटीलाई त कहाँ छुट्याउनु अनि।
एक्लै एक्लै खानुभयो।
तर म पनि हो हौ डल्लो अङ्कलकोमा जाँदाखेरि म पनि रिसाउँछु नि भ्लगमा हेरेर।
मस्त भएको बेला है हजुर स्कुल जानुभएको हुन्छ नि त नि।
यसपालि जाउँ ल सानी डल्लो
कका
ओको चिन कि आइमिन न ठुलो मना चिया नि गफा मपा मलाई
अङ्कलकोमा। अँ ओको र अर्को
अर्को मिडिया
मिडिया ठुलो मान्छे जस्तै गाउँ पर्छ है।
घाँस चाहिँ काट्नुपर्ने हुन्छ।
यो पनि काटिदिउँ है।
अँ म तर मलाई आजकल त डर लाग्छ नि घाँस काट्नु, सर्प
किन नभन्न, सर्पसँग चाहिँ फेरि मेरो फोबियै छ। अब
अब त्यहाँ हुनु अरे।
तैँले त्यस्तो भनेर त मलाई कस्तो नभन्न भनेको, सर्पसँग त लास्ट डर लाग्छ कि फेरि म पग्ला हुन्छु।
तर
अब माथि माथि समाएर काट्नु थालेँ थाहा छ, त्यस्तो हुन्छ।
यताको सर्प खासै विषालु हुँदैन।
त्यो पनि हो तर ए कस्तो कस्तो सर्पहरूसँग चाहिँ डिल गर्यो भने मासलाई यस्तो के हो,
हो त्यो त हो।
Real snakes in my life.
छिटो काट्नु है,
एकैछिनमा भारी पुऱ्याउँछु, तैँले के सोचेको?
पुऱ्याउनु परेन, पुऱ्याउनु परेन, पुऱ्याउनु पर्छ जसरी भए नि। यो सानोमा फेरि मजा आउँदैन नि है, अघिकोमा मजा आएको थिएन, यसमा चाहिँ मजा आउँछ किनकि यो ठुल्ठुलो लामो लामो छ नि त, त्यही भएर।
मलाई त त्यो यत्रो यत्रो घाँस त घाँसै होइन जस्तो लाग्छ।
हो मलाई नि सेम।
यसरी समसम काट्ने बानी भएर तल माइली भाउजूहरूले काट्नुहुन्छ नि त कि। ए यत्रो यत्रो
तलतिर यत्रो यत्रो पाइन्छ।
अब यस्तो सप्रेको घाँस अब आफ्नै बारीमा यस्तो जहाँ त्यहीँ हुँदैन नि त,
हजुर
अनि त्यही भएर
लु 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 छिटो छिटो छिटो।
टाइम ल्याप्स गरेर पनि यहाँसम्म पुऱ्याइदिन्थ्यो म त। अहिले नि त तँ पनि काट्नु पाउँछ
आह म त
यो चाहिँ
तपाईँहरू हुँदा हुँदा किन हौ, म किन भन्ने, नानाहरू भई भई म किन दुःख गर्नु।
यसरी यसरी पनि काट्छ है गाइस घाँस चाहिँ
मम्मी र युजलले त्यसरी काट्नुहुन्छ, छिट्टो हुन्छ त्यसरी चाहिँ।
यसरी। तर मलाई त अर्को पाराले सजिलो लाग्छ हौ।
अब चाहिँ नाना यो डोको बोकेर लगेको ल।
ल ल
ओके सानी, सानीको नि कति हुँदैछ म एकछिनमा देखाउँछु। भारी नाना मलाई थाहा भयो नि गाडीमा को हुनुहुन्थ्यो भनेर,
के को
माथि बेहुला बेहुलीहरू जस्तो लाग्यो मलाई।
हो होइन होला, कसरी थाहा पाइस्?
ओसनको पापा झर्नु हुँदै थियो नि त।
उहाँहरू आफन्त हो।
अँ रहेछ, मलाई पनि थाहै थिएन। आमामा यतिको काम गऱ्यो भने त के चाहियो र, के चाहियो र?
क्या चाहिए मुझे, क्या चाहिए यो?
साँच्ची यो यता गाउँको बाजेहरूलाई कोहरूले भड्काइदिँदो रहेछ हौ।
अँ मैले अघि थाहा पाएँ त, तैँले भिडियो गर्दाखेरि दिवाले के भन्नुहुँदै थियो, तिमीहरू टिकटक बनाउँछौ अनि पैसा हाल्छौ, अब त अह भन्दै हौ।
अँ अँ कसै कसले कुरा लगाइदिँदो रहेछ, भड्काइदिँदो रहेछ। सानीको बसाइ चाहिँ फेरि खतरा छ नि उता।
आनन्दले यो पाइपहरूले गर्दा यहाँ कस्तो अप्ठ्यारो।
अब पाइपहरूले गर्दा कस्तो अप्ठ्यारो भएको के।
त्यही भएर म चाहिँ नकाटेको। सजिलो ठाउँमा भए पो स्वार स्वार काट्नु मजा नि आउँछ।
तर जे पनि सजिलोमा त कहाँ हुन्छ त?
अँ, पनि हो। म त तर घाँसहरू त मम्मीले काटिदिनुहुन्छ अनि म बोक्छु, त्यति भयो नि। मम्मीलाई
काट्नु पनि नि बरु।
काट्नु नि काट्छु नि, तर मजाले उ नै हुँदैन।
बानी नै हुन्छ।
अब म त नसिक्ने कामहरू।
जति आयो त्यति गर्नुपर्छ त।
अँ, त्यही भएर भयो, यतिकै ठिक छु म भनेको। म त हाम्रो मम्मीलाई हेर्दै है लु भयो, आएको छ भने नि आएको छैन भन्छु। होइन, काम नगर्नु होइन कि गर्नु कि, तर त्यो एकदम ओभर त्यो त्यस्तो कसरी। मम्मीलाई नि मैले अब एउटा मात्रै गाई पाल्ने भयो भने एउटा मात्रै पाल्नु भनेको।
यति सानो डोकोको त एकैछिनमा भइहाल्छ नि। फेल्नु, खिच्नु। एउटा बाछालाई भने पुगिहाल्यो नि।
अघि सानीले काटेको र यसले काटेकोले पुग्यो।
अँ, लु भयो।
बाछाहरू नि फेरि धेरै पो खान्छ नि।
सानीले बोक्नुहुन्छ अब। लु सक्छस्? लु उतापट्टि लु।
सक्छ ए मजाले।
लु
लु उचालिदिनु।
घाँस काटेको दिदी बहिनी भरे यतापट्टि उठ्नु। लु लु जुरुक्कै। ए ए ए ए
डोको बोक्नु चाहिँ आउँदैन रहेछ मजाले। बाङ्गो भयो बाङ्गो।
अलिकता उचाल्नु। अलि माथि, एकछिन है, अलि माथि। भयो भयो
अब चाहिँ सानीको रहर पुरा भयो। लु हुन्छ हुन्छ हुन्छ।
भयो। एकछिन, फोन कहाँ छ?
खै फोन ल्याउनु भएको थियो र? राम्रो काम गरेको थियो त किन
त्यही त गाइस, भर्खरै रुटिने दाईको पोस्ट के हेरे भन्नु न, रिजाइन गर्नुभएको के एज अ होम मिनिस्टर। नेपाल कहिले उँभो लाग्ने भएन नि हजुर, कहिले उँभो लाग्ने भएन। देश त नबन्ने नै भयो, बनाउनु खोज्दा पनि भेडाहरू सबले आफ्नो आफ्नो ड्युटी गर्यो होइन त? खुस है तिमीहरू अब? लाइक फाइनली लाइक अब सबैजना होइन अलिकति खुसी थियो, केही हुँदैछ, केही बन्दैछ, हुँदैछ, त्यस्तो हुँदैछ भन्ने भइरहेको थियो। रिजाइन रे।
त्यही त है, अब चाहिँ केही हुन्छ कि भनेको।
My God. त्यही त, त्यो होप पनि नभएको क्या अब त।
त्यही त।
ब्रो, अब को हुन्छ next home minister? Who will be the next home minister of Nepal? No comments. अझै पनि हेरौँ पोस्टहरू। थैत, चिया बनाइदिएन हौ मलाई त, टाउको दुख्यो। मान्छेहरू टाउको दुख्दा कफी खान्छ, म टाउको दुख्यो चिया खान्छु। वाउ, आज चाहिँ हरियो परियो फाइनली। हेर्नु गाइस, सब्जी मुन्टा रुखमा झुन्डा। लु
ल यसको नानी भइसकेको होइन त्यो पहिला
हेर्नु न कति राम्रो यो काम। ल
ओके,
उक्तम कि के लाम भन्दै रहेछ बाहिर होला हौ।
के लाम भनेको क्या, कस्तो आनन्द। ए हो, हेर्दा पनि मिठो
कहिले कहिले आफ्नो मितहरू पो हुन्छ त।
यहाँ गर्नु केही
हुँदैन। अब चाहिँ खिच्छु। यहाँ हेर्नु है, यहाँ गाइस, यहाँ रुनु खोज्नु हुँदैछ है।
कहिले कस्तो लुच्यो होला,
ओ
कति साल पढेर।
यहाँ कस्तो जिउ पो छ त।
नभन्नु।
म त छक्कै पर्छु यो घरमा मान्छेहरूलाई देखेर।
अलि जिउ छिपेर गएपछि,
यहाँ तपाईँ रुइराख्नु भएर यहाँ हेर्नु, यहाँको रुनु हुँदैछ।
होइन होइन नखिचै
हो हो हो, खिच्छु म त, खिच्छु, सबै हाल्ने हो सबै। हो।
जिउ छिपेर गएपछि नानी हो, अहिले त तिमीहरूलाई केही पनि छैन दि, एउटा दुख बिमारले तलिसी पुग्यो।
अनि हामीले के भनेको छौँ त कोमा, भोलि गाडीमा जाँदा नमात्ने औषधि मात्रै खानु भनेको। ओ छोडिराख्नु भयो।
नखाँदा हुन्छ, मात्रमा खाएर पनि मार्छ।
ओ नखाँदा हुन्छ र।
माछा नै।
अनि किन रुनु त? अनि सबै रुन्छीहरू। ओइ तँ पनि रु।
म त
Oh my God.
I know.
म कोमा झन्डै रुनु भयो अघि। अनि अब म त जे हो सबै कुरा नै अब युट्युब फ्यामिलीसँग पनि सेयर गरिरहेको हुन्छु नि त। अनि अस्ति प्रेसरको औषधि खाँदै हुनुहुन्थ्यो, अनि कोमाले चाहिँ गाडीमा हिँड्दाखेरि नमात्नेवाला औषधि र त्यो रियाक्सन हुन्छ भने आफै बेसी ओभरथिङ्क गर्नुहुन्छ क्या। अब एकैचोटिमा 5-6 वटा औषधि चाहिँ त्यो डोज वाइज मिलाएर खाँदा हुन्छ भने त्यो केही पनि हुँदैन नि त। अनि त्यही भएर प्रेसरको औषधि खानु भएन रहेछ। अनि भोलि चाहिँ अब खानु है मिलाएर भनेर एन्जलाले भन्दै थियो कि तिमीहरूलाई के थाहा यहाँ म हुन पनि त बुढाबुढीको मन कोमालाई कति धेरै नै उयो भइरहेको छ क्या जहाँसम्म मलाई लाग्छ। त्यही भएर म भ्लगहरूमा पनि त्यस्तो धेरै फोकस गर्दिनँ, किन भन्दाखेरि मलाई इरिटेट गर्नु मन पर्दैन क्या। म जहिले पनि म अस्ति पनि भनिरहेको छु कोपा कोमालाई एकदम मन पराउनुहुन्छ होइन, तर म एज अ कन्टेन्ट मेरो कोपा कोपा मेरो लागि कन्टेन्ट होइन क्या। घरिघरि ठिक्क ठिक्क गरिरहेको हुन्छु। अनि त्यस पछाडि त त्यसरी भन्दै आँसु सरी निस्किजानु भयो कि माया त लाग्छ म त, तर हतपत त रुँदिनँ, म त एकदम कन्ट्रोल गर्नु सक्छु क्या।
आँसु आइगयो नि।
अनि अब कहिले अस्ति एउटा मोमेन्टमा चाहिँ म पनि सक्दिनँ थियो, कस्तो भएको थियो।
म त अचेल त साँच्चीको त एन्जल अलिकति के भन्नु पर्यो।
अनि तर फेरि पनि ब्याक टु त्यही सिजलिङ ब्रोको एरामै छ। अनि अस्ति क्युएनए गर्दा पनि त कतिजनाले नोटिस गर्नुभएछ सिजलिङ कस्तो इमोसनल भएको थियो, तर यो पार्टमा तर उयो भएन भनेर। मलाई चाहिँ आँसु झार्नु चाहिँ त्यस्तो उयो हुँदैन क्या। अनि कोमाले त्यसरी भनेर जानुभयो।
म त अचेल त आँसु झरिहाल्छ।
अनि मम्मी चाहिँ अनि अब आफ्नो आमालाई देखेर नि त्यसरी हुनुभएको। अब अनि के के हुँदैछ कस्तो हुँदैछ त कोमालाई पो थाहा छ त सबै कुरा होइन। मलाई कोट्याउँदिनँ, मलाई त टेन्सन हुन्छ फेरि यस्तो कुराहरू चाहिँ। अब टेन्सन भन्दा पनि त्यो बेसी माया लागेर क्या फ्यामिलीको त्यस्तो हुन्छ। मस्त मलाई जे होला होला मेरो कोमालाई लगेर जाने हो हस्पिटल, बल्ल बल्ल मनाएको छु। मलाई त अझै माउलो घर कस्तो धेरै बस्नु मन थियो, तर अब के गर्नु, लानुपर्छ नि हौ बी।
होइन, कोमाले लानुपर्छ त्यो चस्मा लगाएर टाउको दुखेन भने पनि टाउको पनि अलिकति
अनि त्यो तलको त्यो उयो पनि सफा गरिदिनु पर्ने छ, अर्को लेन्स पनि नाइकी नाइ भन्नु चाहिँ म त गराइदिन्छु जेसुकै होस्।
लाग्दैछ। अब यसै गरौँ हौ, त्यो त्यहीँ खालि मेचीमै जानु खोज्दैछ होइन, मेची लाग्छ होइन, अनि मेचीमै लैजाउँ।
यहाँ म सबै कुरो भयो भने नि सुतिबस्छु, चल्दिनँ, खाना पनि बरु कम्ती खान्छु, खाँदिनँ।
अनि फेरि हजुरको खुट्टा बसी जान्छ नि त, अनि फेरि खुट्टा बसी जान्छ नि त,
हो हो, त्यसो त्यो अनुसारले त कोक्डो कोक्डो गर्छु, सकि नसकी।
टेन्सन नलिनु क्या बेसी। ल ल ल,
के अब टेन्सन त के लिनु, यो आँखालाई चाहिँ म त्यसमा चाहिँ लाउनै पर्यो भनेर नै पो त
जोइन बनाएर आउने यी।
त्यही त।
जाएको।
अनि यसो गरौँ, यसो गरौँ ओए, भोलि ए पर्सि शुक्रबार गइन्छ होइन, डाइरेक्टै घरमै पुऱ्याउँ।
अनि she worries too much क्या, टु मच, यत्रो कुरा।
अलिक गर्मी पनि हुन्छ, अब गाडीले भए पनि अटोले भए पनि मात्छ नि होइन गाडी।
सल्लाह गर्छौँ ल अफ क्यामेरा। गाइज अबको नि होइन 3-4 दिन एक हप्ताभित्रमा मलाई यति मोटाको देख्नुहुन्छ, हजुरहरूलाई थाहै छैन। यो मामा घरमा लोकल कुखुराको मासु, सुँगुरको मासु र यो लोकल अन्डा आज यति मात्रै देखाएको होइन। हिजो अस्ति कहिले पो खाएको अन्डाहरू, आमामामामा के भनेर अहिले मैले मेरो एउटा भात खाएँ, यो पार्टले हो क्या।
ल खै नयाँ दादा त्यसो भोलि फेरि भोलि त उठ नि, जानुपर्छ भोलि। बिर्सेर अरू बेला जस्तै
यसलाई बल्ल देख्दैछु म। कहाँ थिइस् त?
हेलो, उनका माथि।
होइन,
उनका माथि।
हेलो।
खाना खानुपर्छ ल।
बिर्सेर अरू बेला जस्तै फोन हेर्दै बसिराख्यो भने त होइन।
गाइस भिडियो चाहिँ म यहीँ एन्ड गर्छु ल। आज यत्तिकै नर्मली घाँस काटेको यताउता के के कति भयो मलाई थाहा पनि छैन। अनि भोलि चाहिँ अब हामी जाने हो, मेरो अर्को काम पनि छ, त्यही भएर अलिकति अतालिराखेको छु। यो पछाडि म मेरो काम पनि गर्छु।
त पर नि त्यो
मामा घरको भ्लग अन्टिल नेक्स्ट टाइम यति नै हो। भोलि पनि हुन्छ बिहान तर होइन। अनि एकदमै मन पराइदिनु भयो, माया गरिदिनु भयो, कोपा कोमालाई धेरै माया गरिदिनु भएको छ।
यो त यसको मन तातो पानी
कोमा बोलेको मन पर्यो भन्नुहुन्छ, घरि मेरो बोजूको याद आयो भन्नुहुन्छ। सबैजनाको कमेन्टहरूको लागि धेरै धेरै धन्यवाद। सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
एन्ड एज अलवेज मस्त मोला जे होला होला।
मस्त मलाई जय होला होला।
Oh, I, you tell me la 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 la